समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्वत 2074 साल असोज 27 गते शुक्रबार, इस्वी सम्वत सन् 2017 अक्टोबर 13 तारिक, शक सम्वत 1939, साधारण संवत्सर, दक्षिणायन शरद ऋतु, नेपाल सम्वत 1937 कार्तिक कृष्ण पक्ष अष्टमी तिथि। हामीले प्रस्तुत गरिने राशिफल तपाईलाई के कस्तो लाग्दैछ? सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलोपटक हेर्दै हुनुहुन्छ, सबै कुरा स्पष्ट उल्लेख गराइदिनुहोला। साथै हाम्रा अन्य सामग्रीहरू हेर्दै हुनुहुन्छ या हुनुहुन्न, त्यो कुरा पनि स्पष्ट उल्लेख गराइदिनुहोला। यो आग्रह तपाईँलाई कार्यक्रमको या भनौँ यो राशिफल श्रृङ्खलाको सुरुमै गर्न चाहे। आउनुहोस् आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन प्रतिस्पर्धीहरूले काममा अवरोध पुर्याउन सक्छन्, अलिक ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनको क्षेत्रमा तपाईँ आफ्नै कारणले पछि पर्नुहुनेछ। सामान्य छाती सम्बन्धी समस्या आउन सक्छ, ख्याल गर्नुहोला। सामाजिक काममा समय दिए पनि भन्ने जस्तो उपलब्धि न्यून हुने हुनाले मन खिन्न हुनेछ। आत्मीय साथी तथा आफन्तसँग मनमुटाव बढ्नेछ भने आमा तथा आमा सरुवाका मानिससँग विवाद बढ्ने योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त समय दिनुपर्नेछ भने कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जाने देखिएको छ। मेष राशि हुने साथीहरूको लागि शुभ अङ्क 1 र शुभ रङ कलेजी रङ रहेको छ। त्यस्तै वृष राशि हुने साथीहरूको लागि आजको दिन छोटो तथा रमाइलो उपलब्धिमूलक यात्रा गरी लाभ लिन सकिनेछ। खेलकुद तथा यस्तै क्षेत्रमा समय लगानी गर्नेहरूले मनोज्ञ फाइदा लिन सक्नेछन्। नाम तथा दाम दुवै कमाउन सक्नेछन्। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जोस जाँगरमा पनि वृद्धि भएर जानेछ। सानो प्रयत्नले पनि राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ। छोटो तथा रमाइलो यात्राको तय गर्न सकिनेछ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रहयोग रहेको छ। आज वृष राशि हुने साथीहरूको लागि शुभ अङ्क 2 र शुभ रङ सेतो रहेको छ। त्यस्तै मिथुन राशि हुने साथीहरूको लागि आजको दिन अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा थोरै बोलेर मनोज्ञ आम्दानी गर्न सकिनेछ। तपाईँको निर्णय सबैलाई मान्ने हुँदा काम गर्न सहज हुनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। कुटुम्ब तथा आफन्तहरूले तपाईँको काममा सहयोग गर्नेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ। पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। आज मिथुन राशि हुने साथीहरूको लागि शुभ अङ्क 6 र शुभ रङ खरानी रङ रहेको छ। त्यस्तै राशिफलकै क्रममा कुरा गरौँ कर्कट राशिको। कर्कट राशि हुने साथीहरूको लागि आजको दिन नयाँ योजना बनाई महत्त्वाकांक्षी योजना सार्वजनिक गरे नाम तथा दाम दुवै कमाउन सकिने देखिएको छ। माया प्रेममा सामिप्यता तथा सुमधुरता बढेर जानेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहनेछ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। सुन्दर तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा मन जानेछ भने अरूभन्दा अग्रपंक्तिमा तपाईँको नाम आउनेछ। सुन्दर तथा विलासी वस्तुको प्रयोग गर्न पाउँदा मन प्रसन्न हुनेछ। आज कर्कट राशि हुने साथीहरूको लागि शुभ अङ्क 5 र शुभ रङ सेतो रहेको छ। त्यस्तै सिंह राशि हुने साथीहरूको लागि आजको दिन आफन्तहरूको लागि समय दिनुपर्दा आफ्नो काम भने थाती रहनेछ। फाइदा नहुने ठाउँमा लगानी हुनेछ भने बिना काम अरूले भुलाइदिनेछन् तपाईँलाई। अग्रजहरूको सल्लाह मान्दै अगाडि बढ्नुहोला, फाइदा हुनेछ।
लामो दूरीको विदेशी यात्राको अधिक सम्भावना रहेको छ भने विदेशमा उत्पादित सामानको व्यापार व्यवसाय फस्टाएर जाने देखिएको छ। त्यस्तै सम्मानित काम गरेर चर्चा बटुल्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जाने योग रहेको छ। अन्य काममा व्यस्त हुनुपर्दा पढाइ लेखाइमा तपाईँको उपस्थिति कमजोर रहनेछ। यो राशि हुनेहरूका लागि अर्थात् भनौँ सिंह राशि हुने साथीहरूको लागि आजको लागि शुभ अङ्क 8 र शुभ रङ कैलो रङ रहेको छ। त्यस्तै कन्या राशि हुने साथीहरूको लागि आजको दिन विद्यामा अरूलाई पछि पारेर अगाडि बढ्ने समय रहेको छ। माया प्रेमको बन्धन कसिलो हुनुका साथै दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। त्यस्तै व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। तरल पदार्थ, पानी तथा पानीसँग सम्बन्धित व्यापार व्यवसायमा लगानी गर्दा राम्रो प्रतिफल प्राप्त हुनेछ। दाजुभाइ तथा आफन्तहरूबाट आर्थिक सहयोग प्राप्त हुनेछ। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले भने सताउने देखिएको छ। पैतृक सम्पत्ति तथा सरकारी सम्पत्तिको प्रयोग गरी आम्दानी बढाउन सकिनेछ। आज कन्या राशि हुने साथीहरूको लागि शुभ अङ्क 6 र शुभ रङ पहेँलो रङ रहेको छ। त्यस्तै राशिफलकै क्रममा कुरा गरौँ तुला राशिको। तुला राशि हुने साथीहरूको लागि आजको दिन साथीभाइ तथा शुभचिन्तकहरूको साथ तथा समर्थन रहने हुनाले दैनिकी कामहरू गर्न सहज हुनेछ। नयाँ काम पाउने तथा गरिरहेको काममा बढुवा हुने योग रहेको छ। सम्मानित काम गरी सबैको मन जित्न सकिनेछ। पारिवारिक माहौलमा भेला भई मिष्टान्न भोजन ग्रहण गर्न सकिनेछ। पढाइ लेखाइमा अरूलाई धेरै पछाडि छोड्न सकिनेछ। प्रयत्न गर्दा पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। अस्थायी तथा स्थायी सम्पत्तिको प्रयोग मार्फत मनज्ञ आम्दानी बढाउन सकिनेछ भने व्यापार व्यवसाय फस्टाएर जाने देखिएको छ। आज तुला राशि हुने साथीहरूको लागि शुभ अङ्क 7 र शुभ रङ सेतो रङ रहेको छ। त्यस्तै वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने योग रहेको छ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको प्रबल सम्भावना रहेको छ। समयमा सही सूचना पाइने हुनाले काम गर्न सहज हुनेछ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व रहनेछ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा तय गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लैजान सकिनेछ। आज वृश्चिक राशि हुने साथीहरूको लागि शुभ अङ्क 8 र शुभ रङ निलो रहेको छ। त्यस्तै धनु राशि हुने साथीहरूको लागि आजको दिन आफन्त तथा सहयोगीहरू टाढिने हुँदा एक्लोपनको आभास हुनेछ भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। व्यापार व्यवसायमा सोचे जस्तो आम्दानी नहुने हुँदा दैनिकी कष्टकर हुनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजको दिनले साथ दिने छैन। खानपान तथा मौसमको ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्ने तथा उपचार खर्च बढेर जाने देखिन्छ। कुनै पनि स्थिर सम्पत्तिको प्रयोग गर्दा ख्याल गर्नुहोला, नराम्रा घटनाहरू घट्न सक्छन्। दिदीबहिनीहरूको सहयोग नपाइने हुँदा मन खिन्न हुनेछ। आज धनु राशि हुने साथीहरूको लागि शुभ अङ्क 9 र शुभ रङ पहेँलो रहेको छ। त्यस्तै मकर राशि हुने साथीहरूको लागि आजको दिन भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग गर्न पाउँदा मन प्रसन्न हुनेछ। व्यापार व्यवसायको सिलसिलामा लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ भने व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। भौतिक साधनहरू जुट्नेछन् भने मनज्ञ धन लाभ हुनेछ। अध्ययन, लेखन, कला साहित्य तथा गीत सङ्गीतमा चासो बढ्नेछ भने तपाईँको प्रतिभाको उच्च कदर हुनेछ। प्रेम सम्बन्धमा विश्वासको वातावरण बढ्ने तथा दाम्पत्य जीवनमा सुमधुरता छाउनेछ। आज मकर राशि हुने साथीहरूको लागि शुभ अङ्क 4 र शुभ रङ निलो रङ रहेको छ। त्यस्तै राशिफलकै क्रममा कुरा गरौँ कुम्भ राशिको। कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन आयात निर्यात व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने मामा तथा मावली पक्षबाट तपाईँको काममा सहयोग तथा समर्थन पाइने हुँदा मन प्रसन्न हुनेछ। पुराना तथा थाँती रहेका काम तथा आर्थिक मुद्दाहरू हल भएर जानेछन्। लामो दूरीको अफिसियल यात्राको प्रशस्त सम्भावना रहेको छ। शत्रु परास्त हुनेछन् भने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै सकारात्मक नतिजा हात लाग्ने योग रहेको छ। आज कुम्भ राशि हुने साथीहरूको लागि शुभ अङ्क 5 र शुभ रङ निलो रङ रहेको छ।
र राशिफलको अन्त्यमा कुरा गरौँ मीन राशिको। मीन राशि हुने साथीहरूको लागि आजको दिन अध्ययन अध्यापनमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। उपहार तथा भौतिक सम्पत्ति प्राप्तिको गतिलो सम्भावना रहेको छ। त्यस्तै सेयर बजारतिरको लगानी फस्टाएर जानेछ। माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नुहुनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। रमाइलो यात्राको तय हुनेछ भने व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिनेछ। आज मीन राशि हुने साथीहरूको लागि शुभ अङ्क 6 र शुभ रङ निलो रहेको छ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता तपाईँकै पक्षमा रहनेछ। हामीले प्रस्तुत गरिने राशिफलप्रति केही गुनासो छ, सल्लाह सुझाव एवं प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ राशिफल? पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलोपटक हेर्दै हुनुहुन्छ? कस्तो लाग्दैछन् हाम्रा सामग्रीहरू, अन्य सामग्रीहरू हेर्नुहुन्छ हेर्नुहुन्न या भनौँ के कस्तो लाग्दैछ, सबै कुरा स्पष्ट उल्लेख गराइदिनु होला ताकि हामीलाई अगाडि बढ्न अझ मद्दत मिलोस्, अझ सघाउ पुगोस्। हाम्रो यही छ इच्छा, यही छ चाहना। र राशिफल अवधिभर हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कुनै पनि ज्योतिष सम्बन्धी परामर्श लिनु छ, चिना टिप्पण बनाउनु छ या केही जिज्ञासा छ भने ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क गर्नुहोला, जसको लागि फोन नम्बर 9741068962 रहेको छ। फोन नम्बर पुनः एकपटक 9741068962। यतिन्जेलसम्मको सहयात्राको लागि तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा, धन्यवाद रोबर्ट घिमिरेलाई राशिफल सम्पादनमा सघाउ पुर्याउनु भएकोमा। अहिलेको बसाइबाट भने हामी सबैलाई बिदा दिनुहोस्। केही समयपछि हाम्रो भेट हुनेछ विभिन्न नयाँ नवीनतम सामग्रीहरूसँगै। त्यतिन्जेलसम्मलाई बिदा पाऊ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। च्यानल सब्सक्राइब गरेर सूचना प्रवाहको बलियो आधार समाचार पार्टी.कमसँग सदैव जोडिरहनुहोला। राशिफल सेयर गर्न नबिर्सिनुहोला। नमस्कार, शुभ दिन।